नमस्कार, म अर्जुन गेवाली। यति बेला पश्चिमाहरूसँग निकटता हुँदाहुँदै पनि विशेष त भारतको विश्व भू राजनीतिमा भारतले जुन किसिमको भूमिका निभाएको थियो, ऊ एकातर्फ ब्रिक्समा, अर्कोतर्फ ऊ क्वाडमा, जस्तो सैन्य रूपमा ऊ चीन विरुद्ध क्वाडमा थियो, यता वैश्विक रूपमा ऊ ब्रिक्समा थियो। अब अहिले भारतलाई सङ्कट परेको छ, किनभने पश्चिमाहरूले भारतलाई दबाब बढाउँदै गइरहेको अवस्था छ। यसै सन्दर्भमा युरोपेली सङ्घ इयुले, युरोपियन युनियनले भारत स्थित रुसी स्वामित्वको रिफाइनरीमाथि प्रतिबन्ध लगाएको छ र भारतीय विदेश मन्त्रालयले उक्त प्रतिबन्धमाथि आपत्ति जनाउँदै एकपक्षीय निर्णयलाई अस्वीकार गरेको छ। र जो यो प्रतिबन्ध इयुले लगायो, भारत स्थित रुसी स्वामित्वको रिफाइनरीमाथि पहिलोपटक यो प्रतिबन्ध लगायो, यसलाई भारत माथिको दबावको रूपमा हेरिएको छ। अब यो अहिले इयुबाट आयो, किनभने योभन्दा पहिला पनि भारतमाथि दबाव सर्जना अघोषित रूपमा अमेरिकाले गरेको थियो। जस्तो ट्रम्पले नै पनि अघोषित रूपमा यो कार्ड फालेका थिए। त्यो कसरी फालेका थिए भने जब अमेरिकामा निर्वाचन भयो, डेमोक्रेट पार्टी पराजय भयो र ट्रम्पले विजय गरे। ट्रम्पले विजय गरेपछि जनवरी 20 को शपथ समारोहमा ट्रम्पले दुईटा कार्ड फाले। यो तपाईँहरूले कति ख्याल गर्नुभएको छ विगतको, मैले त्यति बेलाको सन्दर्भ अनुसार त्यो समयमा यस विषयमा मैले भिडियो पनि बनाएको छु, यसै युट्युब च्यानलमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यति बेला दुईटा कार्ड फाले ट्रम्पले। जस्तो एउटा उनले चिनिया राष्ट्रपतिलाई आफ्नो शपथ समारोहमा बोलाए, तर चिनियाहरू एकदम चलाक हुन्छन् होइन। चिनिया राष्ट्रपति सी जिनपिङ आफू उपस्थिति नभएर उपराष्ट्रपतिलाई पठाउनु भयो होइन। एउटा त्यहाँ खेल्न खोजे ट्रम्प, रुस र चीनको बिचमा अन्तर्विरोध सिर्जना गर्न सकिन्छ कि भनेर खेल्न खोजे। अर्को उनले भारतीय विदेश मन्त्री एस जयशङ्करलाई निमन्त्रणा गरे त्यो शपथ समारोहमा, तर स्वयं प्रधानमन्त्री नरेन्द्र मोदीले निमन्त्रणा गरेनन्। एकातर्फ भारतीय सरकारको तर्फबाट विदेश मन्त्री एस जयशङ्करलाई निमन्त्रणा गरे, एस जयशङ्कर ट्रम्पको शपथ समारोहमा सहभागी भए। अर्कोतर्फ खालिस्तान स्वतन्त्रता आन्दोलन, जो भारतमा अलग राज्यको लागि आन्दोलन चलेको छ, पन्जाब विशेषतः, त्यसका नेता गुरवत सिंहलाई पनि त्यो शपथ समारोहमा बोलाए। एकातर्फ सरकारको तर्फबाट एस जयशङ्करलाई बोलाए भने अर्कोतर्फ विद्रोही स्वतन्त्रता आन्दोलन चलाएका गुरवत सिंहलाई गराए। यो के थियो भन्दा ट्रम्पको पनि दबाव सिर्जना गर्न थियो, जस्तो भारतमाथि दबाव सिर्जना गर्नु र दबाव सिर्जना गरेर भारतलाई अमेरिकी कित्ताभित्र कैद गर्ने, यो रणनीति अन्तर्गत पश्चिमाहरूले भारतप्रति यस किसिमको दबाव विगतदेखि नै चालिरहेका थिए। अब भारतको समस्या चाहिँ कहाँनिर थियो भन्दा वैश्विक रूपमा अहिले पनि भारतले आजको दिनमा पनि, यो अहिले गएको डाटा होइन, यो शशि थरूरले एउटा लामो आर्टिकल लेख्नु भएको छ। अब अहिले त भारतमा चर्चा पनि छ एस जयशङ्करलाई हटाएर शशि थरूर हुन त कङ्ग्रेस आइतिर हुनुहुन्छ, तर अहिले शशि थरूरलाई विदेश मन्त्री बनाउनमा मोदी छन् भन्ने यो चर्चा परिचर्चा पनि केही समय पहिला चलेको थियो। शशि थरूरकै एउटा लामो आलेख आएको थियो। त्यसैले हामीले कुनै पनि कुराहरू बोल्दा अथवा कुनै पनि कुराको विश्लेषण गर्दा सम्बन्धित देशका जुनसुकै कोणका विज्ञहरू हुन् अथवा शशि थरूर पश्चिमा कोणको विज्ञ भए पनि उनले जो एउटा डाटा प्रस्तुत गरेका थिए, अहिले पनि भारतले किन्ने कच्चा तेल जो छ त्यो 85% उसले इरान र रुसबाट लिन्छ, त्यो अन्यत्र भन्दा 5 गुणा सस्तोमा लिन्छ। यो बुझिराख्नुहोस् होइन, किनभने तेलमा भारत इरान र रुस परनिर्भर छ। एउटा जस्तो थरूरको आर्टिकललाई हेर्ने हो भने हतियारको सन्दर्भमा विशेष त टेक्नोलोजीमा रुसको 58% के भन्दा प्रभुत्व छ भारतमा। भनेपछि त्यसले भारत रुस, इरान र यो जो ब्रिक्स ध्रुवसँग चाहेर पनि अलग हुन सक्ने अवस्थामा छैन, हैन एउटा। त्यसकारण अब अर्कोतर्फ तपाईँको चाहिँ भारतको एउटा समस्या के हो भने जस्तो भारतमा जुन रूपमा अब किन भन्दा भारतको 300 वर्ष बेलायतीहरूले नै शासन गरेको इतिहास रहेको हुनाले त्यो संरचना भारतमा अहिले पनि बलियो रहेको हुनाले जस्तो त्यो बेलायती संरचना चाहिँ भारतमा चाहिँ के भन्दा त्यो ब्युरोक्राट्समा छ, अब त्यो राजनीतिक क्षेत्रमा छ, त्यसको प्रभाव त्यो सबै क्षेत्रमा छ बेलायती ब्युरोक्राट्सहरूको प्रभाव। त्यसले यसको प्रभाव चाहिँ के भन्दा पश्चिमासँग छ। फेरि अब अहिलेको भारतीय जनता पार्टी या यसको जो मूल सङ्गठन छ राष्ट्रिय स्वयंसेवक सङ्घ, त्यो नै बेलायतीहरूले गठन गरिदिएका हुन्। जस्तो भारतीय स्वतन्त्रता सङ्ग्राममा आरएसएसको कुनै पनि भूमिका छैन, त्यो बेलायतीहरूले अब 1917मा रुसमा अक्टोबर क्रान्ति भएको अवस्था, कम्युनिस्ट सत्ता स्थापित भएको अवस्था र रुसको प्रभाव अब स्टालिन पछि त विश्वव्यापी नै भयो, हैन। दोस्रो विश्वयुद्धपछि त शक्ति नै भयो। स्टालिनले रुसलाई एउटा शक्तिको रूपमा नै उभ्याउनु भयो। त्यो अवस्थामा अब कम्युनिस्टहरूलाई रोक्नका निमित्त कल्चरल एजेन्डा प्रभावशाली हुन्छ भन्ने ब्रिटिसहरूको भारतमा बसेर गरेको अध्ययन अनुसार, किनभने उनीहरूले त आफैले शासन गरेको मुलुक भयो, उनीहरूले 1925मा आरएसएस गठन गरे। त्यो एन्टी कम्युनिस्ट र एन्टी इस्लामिक नारा र एजेन्डाभित्र त्यसको प्रभाव जबरजस्त छ भारतभित्र। त्यो अहिलेको सत्ताधारी दलमा भएको त्यो प्रभावको कारण पनि स्पष्ट नीति जस्तो नरेन्द्र मोदी या अमित शाहहरूले नेतृत्व गरेको अथवा योभन्दा पहिला अटल बिहारी वाजपेयी, लालकृष्ण आडवाणी जो जसले नेतृत्व गरे पनि भारतीय जनता पार्टीले लिन सकेको छैन, हैन, लिन सकेको छैन। त्यसले करिब करिब अहिलेको मोदीको कन्डिसन कस्तो छ भन्दा जवाहरलाल नेहरूको कन्डिसन जस्तो छ। अहिले मैले जवाहरलाल नेहरूसँग यो तुलना किन गरेँ भने असंलग्न राष्ट्रकै रूपमा अथवा असंलग्न नेताकै रूपमा जवाहरलाल नेहरूले पनि आफूलाई प्रस्तुत गर्नुहुन्थ्यो र अब कम्युनिस्ट मुलुक भएर पनि चीन पनि असंलग्न राष्ट्र नै थियो शीतयुद्धकालको समयमा, किन सोभियत सङ्घको ध्रुवमा पनि उभिएको थिएन, अमेरिकी ध्रुवमा पनि उभिएको थिएन। तर यो अहिलेको नरेन्द्र मोदी अथवा अमित शाह, बीजेपी या यो आरएसएसको जस्तो विदेश नीति छ, दोहोरो नीति, करिब त्यस्तै त्यस्तै रह्यो नेहरूको, जसको कारण त किनभने 1962 को भारत चीन युद्ध नेहरूको कारण भयो है, त्यो वास्तवमा माओ सेतुङको कारण होइन, किनभने चीन पनि भर्खर स्वतन्त्र भएको थियो, भर्खर जनवादी क्रान्ति गरेको 1949मा, आफै एउटा त्यो व्यवस्थाको रनिङमा थियो, त्यस्तो युद्ध लड्ने मानसिकताभित्र थिएन चीन, होइन। सितिमिति युद्धको मानसिकता चीनले बोक्दैन, उनी अन्तिममा मात्रै युद्ध लड्छ क्या चीन, होइन। चीन के भन्दा सकेसम्म सफ्ट पावर मार्फतै खेल्छ, जस्तो रुस चाहिँ हार्ड पावर हो, होइन, चीन चाहिँ सफ्ट पावर मार्फतै खेल्छ। त्यो 1962 युद्ध नेहरूको कारण भयो, होइन। नेहरूको यस्तै जस्तो अहिलेको मोदीको जस्तो थियो, अब जस्तो ब्रिक्समा पनि ठिकै हुन खोज्ने, एसियोमा पनि ठिकै हुन खोज्ने, अमेरिकनसँग पनि ठिकै हुन खोज्ने, अब तीव्र ध्रुवीकरणको चरणमा त त्यो त चल्दैन, किनभने एउटा कित्ता त अब क्लियर गर्नुपर्छ। अब असंलग्न राष्ट्र भन्ने त्यही असंलग्न राष्ट्रसँग न्यु खोजेर नेहरूले युद्धको वातावरण निम्त्याए, होइन, किनभने भारत पनि असंलग्न राष्ट्र थियो, चीन पनि असंलग्न राष्ट्र थियो। अहिले मोदीको ठ्याक्कै त्यही छ अवस्था नेहरूको जस्तो। आखिर 1962 युद्ध भारतले पराजय भोग्नु पर्यो र अन्तत जब नेहरूको मृत्यु भएपछि उनकी छोरी इन्दिरा गान्धी आइन्, उनले देखेन् अब असंलग्न राष्ट्रको रूपमा भारत सुरक्षित रहन सक्दैन भनिसकेपछि उनले तत्कालीन सोभियत सङ्घसँग 25 वर्षे रणनीतिक सुरक्षा साझेदारी सम्झौता गरिन् र त्यसपछि के भन्दा भारतको संरचना त्यही किसिमले निर्माण भयो। त्यो हो। त्यसकारण त्यसका जो अवयवहरू छन्, त्यसको जो संरचना छ, सुरक्षा संरचना छ, त्यसकारण पनि भारत दोहोरो जस्तो ऊ पूर्ण रूपमा पश्चिमासँग पनि उभिन नसक्ने। फेरि उसलाई के छ भन्दा त्यो 1962 को भारत चीन युद्धले छोडेको जो एन्टी चाइनिज फोबिया छ, त्यो एन्टी चाइनिज र एन्टी इस्लामिक फोबियाले गर्दा उसले अमेरिकनसँग, पश्चिमासँग पनि उसको निकटता देखाउनु पर्ने र चीनलाई काउन्टर गरेर आफूलाई एउटा शक्तिको रूपमा पनि देखाउनु पर्ने, यो दोहोरो चिन्तनले भारतलाई यो अवस्थामा पुर्याएको। जस्तो आज युरोपेली सङ्घ इयुले भारतमा रहेको रुसी स्वामित्वको रिफाइनरीमाथि जुन प्रतिबन्ध लगायो, यो यही दोहोरो रणनीतिको परिणाम हो। अब भारत क्वाडमा छ, हेर्नुहोस् है, जस्तो दक्षिण अफ्रिका, जापान, अस्ट्रेलिया र भारत क्वाडमा छन्, जस्तो उनीहरू साउथ चाइना सीमा अमेरिकी कित्तामा उभिएका छन्। अब एकातर्फ भारत क्वाडमा छ, अब अर्कोतर्फ अमेरिकी सैन्य सङ्गठन नेटोका महासचिवले अब यो हुन त उनले यो ब्रिक्स देशमाथि लक्षित छन्, यो अमेरिकाको कोणबाट आएको छ उनको। जस्तो नेटोका महासचिव मार्क रुटले ब्राजिल, चीन र भारत जस्ता देशलाई रुससँग व्यापार जारी राखे दोस्रो चरणको प्रतिबन्ध लगाउने भनेर उनले अर्को धारणा सार्वजनिक गरेका छन्। जस्तो यसले चीन ब्राजिललाई कुनै फरक पर्दैन हैन। अब किन भन्दा यस्ता धम्कीबाट चीन, ब्राजिल, इरान जस्ता राष्ट्रहरू टसमस हुँदैनन्। तर अब भारतको सन्दर्भमा त अब यसको प्रभाव पर्छ, किनभने जस्तो क्वाड करिब नाटो राष्ट्रकै एउटा पार्ट हो हैन, सिधै एटलान्टिक गठबन्धन नाटोसँग यसलाई नजोडे पनि यो त चीन लक्षित, चीनलाई केन्द्रित गरेर अमेरिकनहरूले गठन गरेको, निर्माण गरेको यो समूह हो, अस्ट्रेलिया, भारत, जापान र दक्षिण कोरिया। भनेपछि अब नेटोको महासचिवले जो यो चेतावनी दिए, मैले भने नि अब यस्ता चेतावनी इरान, चीन, रुसलाई पर्दैन। जस्तो चीनसँग ट्रम्पले 145% चाहिँ के भन्दा कर बढाए हैन, चीनले त्यहाँको दुर्लभ खनिज पदार्थ रोकिदियो। मैले यो भिडियो योभन्दा अगाडि बनाएको छु। त्यो दुर्लभ खनिज पदार्थ 90% के भन्दा चाहिँ चीनमा उत्पादन हुँदो रहेछ र त्यो दुर्लभ खनिज पदार्थ बिना अमेरिकाका धेरै कार कम्पनीहरू, हतियार कारखानाहरू बन्द हुने भइसकेपछि ट्रम्पले फेरि घुँडा टेकेर 90 दिनको लागि हैन उनले चाहिँ सम्झौता गरेका छन्। भनेपछि यसले चीनलाई कुनै फरक पर्दैन। जस्तो इरानको कुरा त उनी कहिले तेहरान खाली गर भन्थे, कहिले के भन्थे होइन, अब इरानले त झापटै दिएको छ उनलाई होइन। भनेपछि अब ब्राजिल, यो अरू राष्ट्रहरूलाई यसले चाहिँ त्यस्तो प्रभाव पर्दैन। तर भारतमा यसको प्रभाव किन पर्छ भने जस्तो नेटोका महासचिवले जुन यो चेतावनी दिए, उनले ब्रिक्स राष्ट्रलाई केन्द्रित गरे। अब भारतमा यसको प्रभाव पर्ने किन देखिन्छ भन्दा भारत दोहोरो छ यहाँनिर पनि होइन। अब यहाँनिर पनि तपाईँको चाहिँ अब इन्डियनहरू अब कहाँनिर छन् भने आधा खुट्टा त उसको क्वाडमा छ होइन, भनेपछि क्वाडको के भन्दा अन्तर सम्बन्ध नाटोसँग छ होइन। अब भारत कस्तो कन्डिसनमा छ भन्दा एकातर्फ 85% कच्चा तेल उसले इरान र रुसबाट लिएको छ होइन, त्यो कच्चा तेल 5 गुणा सस्तो लिएको छ। त्यो तेल अन्यत्रबाट लिने बित्तिकै 5 गुणा महँगो पर्छ। त्यसले सिङ्गो भारतको अर्थतन्त्रमै उथलपुथल पारिदिन्छ र त्यो भारतको महँगी त्यसले अब 5 गुणा सस्तो लिएको तेल अब 5 गुणा महँगो अहिले ल रुससँग एकछिनलाई मानौ भारतले तोड्यो, सम्बन्ध तोड्यो, व्यापारिक सम्बन्ध तोड्यो। अब तोड्दाखेरि 5 गुणा महँगो तेल लिँदा त्यसको प्रभाव के पर्छ त? त्यसकारण यो सम्बन्ध तोड्न सक्ने अवस्थामा पनि छैन भारत। र अब भारतले एउटा कित्ता पक्राउनु पर्नेछ, या ऊ प्रष्ट रूपमा चीन, रुस, इरान, ब्रिक्सको यो कित्ता उसले चाहिँ पक्राउनु पर्यो। अब यो यसमा मात्र रहेन, अब उसले सुरक्षात्मक रूपमा पनि आफ्नो कित्ता चाहिँ पक्राउनु पर्ने अवस्था रह्यो। या त उसले अब क्वाडलाई छोडेर अफगान होइन, अब के भन्दा अफगान क्वाडसँग चाहिँ के भन्दा आबद्ध हुनु पर्यो। अब एकातर्फ अमेरिकन क्वाडमा बस्ने, अर्कोतर्फ ब्रिक्समा पनि बस्ने होइन, अनि पश्चिमासँग घाँटी जोडेर दक्षिण एसियामा चीन काउन्टर भूमिका पनि निभाउने, अनि एन्टी इस्लामिक र तपाईँको के भन्दा एन्टी चाइनिज फोबिया मार्फत भारतमा आफ्नो राज्य सत्ता सुरक्षित गर्न पनि खोज्ने, यो कोणबाट अब भारत अगाडि बढ्न सक्ने अवस्था छैन। त्यसले जो युले अहिले प्रतिबन्ध भारतमाथि लगायो र नाटोले जो चेतावनी दियो, यसले भारतलाई सङ्कटमा पारेको छ। जस्तो सङ्कटमा नेहरू परेका थिए, त्यो सम्भवतः नेहरूको त्यो सङ्कट नजिकबाट देखेको हुनाले इन्दिरा गान्धीले अमेरिकासँग उनले गरिनन्, उनले सोभियत सङ्घसँग गरिन्। यो चाहिँ बुझिराख्नु। उनले त्यति बेला सोभियत सङ्घसँग गरिन्, जबकि भारत कम्युनिस्ट राष्ट्र थिएन। ठिक त्यही कन्डिसनमा मोदी पुगेका छन्। अथवा मोदीले अब 1962 को भारत चीन युद्धको असफलतापछि जसरी आफ्ना बुबा जवाहरलाल नेहरूको त्रुटिलाई करेक्सन गरेर इन्दिरा गान्धीले सोभियत सङ्घसँग सम्बन्ध विस्तार गरेर अगाडि बढेन्, अब नरेन्द्र मोदी असफल पाकिस्तान भारत युद्धबाट पाठ सिकेर, अर्थात् यो अमेरिकी दबाब, यो पश्चिमा दबाब, अर्थात् यो युको दबाब, यसलाई उनले क्रस गर्दै तोड्दै हैन पूर्ण रूपमा उनी पश्चिमासँग सम्बन्ध विच्छेद गरेर अगाडि बढ्ने, या अब उनले पश्चिमाको दबाब सामु झुकेर उनले रुससँग अथवा चीनसँग अथवा ब्रिक्ससँग सम्बन्ध विच्छेद गर्ने, यो दुईटा पार्टमा भारत उभिएको अवस्था छ। अब ब्रिक्ससँग, रुससँग अथवा इरानसँग उसले सम्बन्ध विच्छेद गरेर जाँदाखेरि भारतमा असर के पर्छ? जस्तो भारतको मैले अघि नै भने शशि थरूरको डाटालाई हेर्ने हो भने जो 58% आज पनि हतियार र टेक्नोलोजी रुस परनिर्भर छ, 85% कच्चा तेल रुस इरान, जबकि उनी पश्चिमा नै हुन्, रुस इरान परनिर्भर छ। त्यसपछिको भारतको अहिलेको अर्थतन्त्रको अवस्था के हुन्छ हैन, अब त्यहाँको व्यावसायिक मार्गको अवस्था के हुन्छ, त्यसले पार्ने असर के हुन्छ, त्यसले यो धर्म सङ्कटभित्र यति बेला मोदी परेका छन्, भारत परेको छ, भारतीय जनता पार्टीको सरकार परेको छ। यो पछिल्लो जो युरोपेली सङ्घ, युरोपियन युनियन इयुले रुसी स्वामित्वको रिफाइनरीमाथि जो भारतमा प्रतिबन्ध लगायो, यसले यो सङ्कटमा परेको देखिन्छ। तथापि एकपक्षीय रूपमा यो निर्णय लिएको इयुले भनेर भारतीय विदेश मन्त्रालयले उक्त प्रतिबन्धमाथि कडा आपत्ति जनाएको छ र उसले यो निर्णयलाई, एकपक्षीय निर्णयलाई अस्वीकार गरेको छ। तर अब इयुले प्रतिबन्ध लगाइसक्यो, किनभने यो इयुको प्रतिबन्ध र नेटोका महासचिवको सम्भवतः उनले जस्तो नेटोका महासचिवले यो नेटोका महासचिव मार्क रुटले यो अभिव्यक्ति दिँदा उनले जस्तो रुससँग व्यापार जारी राखे ब्राजिल, चीन र भारत जस्ता देशलाई दोस्रो चरणको प्रतिबन्ध लगाउने भने यो सिधै भारत मात्रै भन्न नमिलेर उनले रुस, चीन, ब्राजिलको नाम लिए, किनभने भर्खरै चीनसँग अमेरिकाले के भन्दा ट्याक्स बढाएर लिने टकराव लिँदाखेरि स्वयं अमेरिकाको अर्थतन्त्र नै धराशायी हुने भइसकेपछि यो व्यापार युद्धमा ट्रम्पले घुँडा टेके। अनि यो बाहिर आइसकेको छ। त्यो भन्दा त्यो दुर्लभ खनिज पदार्थ त्यसको टेक्नोलोजी पनि चीनसँग छ हैन। अब त्यसका सबै वैज्ञानिकहरू पनि चीनसँग छन्। अब त्यसको उत्पादनको 90% चीनसँग छ हैन। अब त्यो दुर्लभ खनिज पदार्थ बिना युरोप, अमेरिका, जापानमा बन्ने कार कम्पनीहरू चल्नै नसक्ने रहेछ हैन। त्यहाँका कतिपय हतियार कारखानाहरू पनि चल्नै नसक्ने भइसकेपछि जेनेभामा फेरि ट्रम्प घुँडा टेकेर चीनसँग त्यो उनले निर्णय गरेको 145% कर त्यसले 90 दिन स्थगित गर्ने भनेर सम्झौता गरे। यो सार्वजनिक भइसकेको कुरा हो, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस सन्दर्भमा मैले पनि भिडियो बनाएको थिएँ, यो समाचार बाहिर आइसकेको विषय हो। अब यो तपाईँको जुन के भन्दा वैश्विक अन्तर्सम्बन्ध कस्तो हुन्छ भने निकै पेचिलो हुन्छ। जस्तो चिनिया राष्ट्रपति सी जिनपिङले एउटा अभिव्यक्ति दिएका थिए, अमेरिका बिनाको संसार पनि चल्न सक्छ हैन। किनभने अब इरानले त त्यो कुरा देखाइदियो, अमेरिका बिना। जस्तो इरानको एउटा त्यो हो कि इरान किन आइकन बन्यो भन्दा इरान एउटा प्रतिबिम्बित के हो भन्दा प्रतिबन्ध त इरानमाथि इयुदेखि लिएर अमेरिका पश्चिमा मुलुकले प्रतिबन्ध त लगाए, तर इरान त कमजोर भएन। उसले पश्चिम एसियामा आफ्नो सम्बन्ध विस्तार पनि गर्यो र उसले डलरको सट्टा उसले रुबल, चिनिया मुद्रा होइन, जस्तो सुनसँग तेल होइन, यसरी उसले आफ्नो व्यापार गर्यो र इरान अमेरिका बिना पनि उभिन सकिन्छ र अमेरिका बिना पनि संसार चल्छ भन्ने नजिर इरानले देखायो होइन। त्यसकारण तर त्यसको लागि के भन्दा एउटा सशक्त भिजन चाहिन्छ भन्ने कुरा इरानले देखायो होइन। त्यो छ, नजिर छ। तर अब भारतीयहरूमा त त्यो त छैन। भारतीयहरूमा त कस्तो छ भने उनीहरूको मानसिक गुलामी नै कस्तो छ भने हामीलाई 700 वर्षको मुस्लिम शासकबाट ब्रिटिसहरूले मुक्त गराइदिए भन्ने उनीहरूको चिन्तन नै मानसिक त्यो चिन्तन नै त्यस्तो गुलामी चिन्तन छ। अहिलेको विशेषतः आरएसएस स्कुलिङ अर्थात् भारतीय जनता पार्टी स्कुलिङ, यो उसमा anti Islamic phobia, anti communist phobia, anti चिनिया फोबिया र त्यस खालको पश्चिमाप्रति उनीहरूको मानसिकता नै त्यस किसिमको गुलामी मानसिकताबाट उनीहरूले त्यो तयार गरेका छन्। त्यसैले यो गुलामी मानसिकताबाट आरएसएसको जगमा आएको अहिलेको सरकारले, भारतीय जनता पार्टीको सरकारले दृढतापूर्वक पश्चिमा बिना पनि संसार चल्न सक्छ भन्ने कोणबाट उनी अब उभिन सक्ने कि नसक्ने, अब भारतलाई करिब करिब बिचमा रहने अवस्था छैन हैन। किनभने भारतले एउटा कित्ता रोज्नै पर्छ। जस्तो 1962 को भारत चीन युद्धपछि एउटा कित्ता रोज्नु पर्यो, बिचमा रहन सकेन नि। त्यस्तै अहिलेको भारत पाकिस्तान युद्ध र अहिलेको संसारको बदलिँदो बहुध्रुवीय विश्व हैन, यो अवस्थामा भारत अब एउटा खुट्टा क्वाडमा राखेर अमेरिकनसँग म ठिकै छु भन्ने, क्वाड मार्फत साउथ चाइना सीमा चीन विरुद्ध उभिने, यता ब्रिक्समा चीन रुस ध्रुवमा उभिने, हामी तिमीहरूसँगै छौँ भन्ने होइन, एसियोमा अब चीन रुस ध्रुवसँगै उभिने होइन। अब यो तपाईँको के भन्दा अबका दिनमा चल्न सक्दैन। जसरी नेहरूको डबल नीति विगतमा चल्न सकेन हैन, जस्तो नेहरूको डबल नीति जसरी विगतमा चल्न सकेन, दोहोरो नीति चल्न सकेन, जसका कारण इन्दिरा गान्धीले सोभियत सङ्घसँग रणनीतिक साझेदारी सहितको सम्बन्ध विस्तार गर्नु पर्यो। करिब करिब नरेन्द्र मोदीको कन्डिसन त्यही अवस्थामा आएको छ। सम्भवतः जो यो नाटोका महासचिवले पछिल्लो चेतावनी दियो, अब ब्राजिलले टेर्दैन, किनभने ब्राजिल एउटा स्ट्रङ राष्ट्र छ। अब इरान त के भन्दा लडेकै राष्ट्र भयो। अब इरानले त अमेरिकनहरूलाई काउन्ट अमेरिकनलाई अब इयुलाई त इरानले काउन्ट गर्ने भन्ने कुरै रहेन, चीनले पनि काउन्ट गर्दैन। एउटा उसले दुर्लभ खनिज रोकिदिँदा त यिनीहरूको सबैको अब के भन्दा हालत खराब हुँदो रहेछ। त्यस्ता अप्सन त उसँग कति छन् कति छन्, उसले अहिले पो यो अप्सन प्रयोग गर्यो। जस्तो जब ट्रम्पले 145% कर वृद्धि गर्ने भनेर जब चीनसँग उनले चाहिँ व्यापारिक युद्ध छेडे, त्यति बेला नै उसले यो दुर्लभ खनिज पदार्थको अस्त्र प्रयोग गर्यो। त्यस्ता अस्त्र त उसँग अरू पनि होलान् होइन, युरोपियनहरूलाई पनि ठेगान लगाउने त्यस्तो अस्त्र त उसले अप्सन त राखेर, किनभने चीनले प्रत्येक अप्सन राखेर उसले सम्बन्ध विस्तार गरेको छ भन्ने कुरा यहाँ देखिन्छ। यहाँनिर कहाँ देखिन्छ भने चीन त्यो एउटा चर्चित अभिव्यक्ति थियो माओ सेतुङको समयमा। माओ सेतुङले एउटा टिप्पणी गर्नुभएको थियो अमेरिकाको सन्दर्भमा, त्यो एउटा पेपर टाइगर हो, त्यो कागजी बाघ हो। यो बुझिराख्नुहोस् है, यो माओ सेतुङको टिप्पणी हो अमेरिकाप्रतिको। अमेरिकालाई उहाँले एउटा पेपर टाइगर, कागजी बाघ होइन, त्योसँग त्यति डराउनु पर्दैन भनेर यो चर्चित कोटेसन थियो माओ सेतुङको त्यो समयको। सम्भवतः चिनियाहरूले माओ सेतुङको यो अवधारणालाई उनीहरूले राम्रो गरी बुझेका छन् र राम्रो गरी पछ्याएका छन् होइन। त्यसले उनीहरूले अमेरिकन या युरोपियनहरूको शक्ति आकलन सँगसँगै, जसरी मैले इक्जाम्पल एउटा दुर्लभ खनिज पदार्थ रोकिदिएपछि ट्रम्पको वैश्विक युद्ध चीनसँग जुन किसिमले उनी व्यापारिक युद्ध गर्न आइपुगेका थिए, घुँडा टेक्न पुगे। युरोपियनहरूको त के छ र, सुरक्षा आफ्नो छैन होइन, उत्पादन आफ्नो छैन होइन, त्यो त के भन्दा एउटा ब्रोइलर कुखुरा जस्तो भएको छ होइन। दोस्रो विश्वयुद्धपछि अस्तित्व रक्षाका निमित्त उनीहरूले एउटा छुट्टै देशको पनि रूपमा पनि बस्न नसकेर युरोपियन युनियन बनाए होइन। युरोपियनको अवस्था त त्यो हो होइन। युरोपियन युनियन पनि उनीहरूले के बनायो भने अस्तित्व रक्षाको लागि बनाए होइन। अब जसको सुरक्षा नाटोसँग जोडिएको छ, आफ्नै सुरक्षा पनि उनीहरूको छैन भनेपछि त्यो युरोपियन युनियनलाई चीनले शक्तिको रूपमा काउन्ट गर्छ भन्ने कुरा त कहीँ पनि देखिँदैन। किनभने उसले अमेरिका बिना त संसार चल्छ भन्ने उसले चेतावनी दिइसक्यो भने युरोपियन युनियनलाई उसले त्यो त्यति ठुलो काउन्टको रूपमा चाहिँ हेर्दैन। यो विशेष त भारतको सन्दर्भमा। अब जस्तो भारतले सोच्नुपर्ने कहाँ हो भने, जस्तो चीन नरहेको भए, जस्तो बङ्गलादेशमा अमेरिकनहरूले कु गरे शेख हसिना वाजेदलाई, यो भारतले एकदमै यो, किनभने भारतका काला अङ्ग्रेजहरू र त्यो स्कुलिङबाट हुर्केका दासहरू यो यति मानसिक गुलाम छन्, यदि चीन नरहेको भए त आज बङ्गलादेश त अमेरिकी कित्तामा जान्थ्यो।
हैन, अमेरिकी कित्तामा जान्थ्यो होला, जस्तो शेख हसिना वाजिदले भने जस्तो कुनै एउटा टापु लिन्थ्यो होला, त्यहाँ सैनिक बेस बनाउँथ्यो होला, भारतको दक्षिण पूर्वी राज्य त टुक्रै सक्थ्यो होला यति बेला। यसतर्फ कहिले भारतले सोचेको छ? है, जस्तो पाकिस्तानकै सन्दर्भमा भनौँ, हिजो सोभियत सङ्घसँग भारत नजाँदाखेरि पाकिस्तान अमेरिकासँग थिएन र, हैन? आज चीन नरहेको भए त पाकिस्तान कहाँ हुन्थ्यो? भनेपछि यहाँ पश्चिमालाई काउन्टर कसले गरेको छ? जस्तो श्रीलङ्कामा, हैन, जस्तो नेपालमै पश्चिमालाई काउन्टर कसले गरेको छ? यो विषयमा भारतीय काला अङ्ग्रेजहरूले समीक्षा गर्नुपर्ने बेला आएको छ। यदि चीन नरहेको भए त आज बङ्गलादेश के भन्दा अमेरिकन बेस क्याम्प हुन्थ्यो, आज पाकिस्तान अमेरिकी बेस क्याम्प हुन्थ्यो, हैन, आज श्रीलङ्का अमेरिकी बेस क्याम्प हुन्थ्यो, मालदिप्स अमेरिकी बेस क्याम्प हुन्थ्यो। त्यही हो नि, हैन। नेपाल के भन्दा अमेरिकी बेस क्याम्प हुन्थ्यो। दरबार हत्याकाण्ड त अमेरिकी बेस क्याम्प बनाउनका निमित्त निर्माण गरियो नि, सहायक भूमिका रले खेल्यो, हैन। त्यो त 2002 को मन्थली रिभ्यूमै यो नेपाली सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्स प्रयोग गरेर सिआइएले वीरेन्द्रको हत्या गरेर त्यसमा सहायक भूमिका रले खेल्यो। किनभने भनेपछि सिआइएको एउटा पार्टको रूपमा रले भूमिका खेलेको रहेछ। यो त उनीहरूकै रिपोर्ट हो नि त। त्यसले जस्तो नेपाल पनि के हो भन्दा त्यो अमेरिकी बेस क्याम्प बनाउनका निमित्त नै त्यो घटना घटाइएको थियो। त्यसले दक्षिण एसियाको सन्दर्भमा, हैन, जस्तो दक्षिण एसियाको सन्दर्भमा यदि भारत चीनसँग हात नमिलाइकन चीनलाई काउन्टर दिएर अमेरिकी कोणबाट अगाडि बढ्छु भन्ने कन्सेप्ट र सोच भारतले राखेको छ भने त्यो एउटा दिवा सपना मात्रै हो। र अब एकातर्फ पश्चिमाहरूले उत्तर पूर्वी राज्यहरूमा उनीहरूले कुकी विद्रोहीहरूलाई चलाएका छन्, अर्कोतर्फ खालिस्तान विद्रोह पनि पश्चिमाहरूले नै चलाएका छन् भारतमा, हैन। अब यस किसिमका पृथकतावादी समूहहरू पनि माथिलाई पनि पश्चिमाहरूको सहयोग छ भने अर्कोतर्फ भारतले दबाब पनि पश्चिमाहरूले त्यही किसिमले दिएका छन्, हैन। भनिसकेपछि यो अवस्था त ठ्याक्कै के भन्दा नेहरूकालीन अवस्था भयो। भनेपछि अब कुन कित्ता रोज्ने भन्ने यो सङ्कटमा छ। यदि भारत अनिर्णयको बन्दी बनेर यही अवस्थामा जान खोजे अब के हुन्छ? किनभने दुईटा चेतावनी आयो, यो एउटा युरोपियन युनियनले चेतावनी दियो, अर्को नाटोको महासचिवले चेतावनी दियो। अमेरिकी सैन्य सङ्गठन नाटोको महासचिवले चेतावनी दिए भारतलाई। यो के भन्दा अन्तर सम्बन्धित छ दुइटैको, किनभने युरोपियन युनियनका धेरै देशहरू नाटोमा आबद्ध छन्, हैन। अब नाटो के छ भन्दा अमेरिकी सैन्य सङ्गठन छ, त्यसको के भन्दा मूल जरो अमेरिकनहरूसँग छ। अब भनिसकेपछि यो चेतावनी, हैन, यो चेतावनीका बीचमा भारतले अहिलेकै नीति लिएर हिँड्न खोज्यो भने भारत टुक्रिनुको विकल्प छैन। सम्भवतः यही कुरा बुझेर इन्दिरा गान्धीले सोभियत सङ्घसँग, अब उनको दक्षिण एसियाका साना राष्ट्रहरूमा विस्तारवादी नीति थियो, त्यसको विरुद्ध त्यो के भन्दा जस्तो उनको बङ्गलादेशलाई गाभ्ने, पहिला उनले पूर्वी पाकिस्तान टुक्राए, त्यसपछि भाषाको आधारमा भारतमा गाभ्ने, जस्तो नेपाल, श्रीलङ्का, मालदिप्स जस्ता राष्ट्रहरूलाई पनि खाने उनको जुन नीति थियो, त्यो उनको विस्तारवादी चरित्र, हैन, त्यो घातक थियो। उनको दक्षिण एसियाका राष्ट्रप्रतिको विस्तारवादी चरित्र घातक थियो, हैन। त्यो घातक चरित्रको परिणाम सम्भवतः उनले भोगिन् पनि, होइन, त्यो भएको पनि। तर उनले एउटा कुरा के बुझेकी थिइन् भने जस्तो नेहरूपछि यदि सोभियत सङ्घसँग उनले सम्बन्ध नगरेको भए भारत त्यति बेलै टुक्रन्थ्यो। त्यसकारण उनी त्यो कन्डिसनमा पुगेर सोभियत सङ्घसँग उनले चाहिँ के भन्दा रणनीतिक साझेदारी गरेकी थिइन्, किनभने पाकिस्तानसँग अमेरिका थियो हेर्नुहोस्। र जस्तो त्यति बेला खालिस्तान विद्रोह यस्तै चर्को थियो होइन, नागाल्यान्ड विद्रोह थियो। यो खालको पृथकतावादी आन्दोलन भारतमा थिए स्वतन्त्र राज्यका लागि होइन भने अहिले पनि त्यही किसिमको छ। खालिस्तान विद्रोह जस्तो गुरुवत सिंहलाई त ट्रम्पले शपथ समारोहमै बोलाएका भए त्यही किसिमको छ। जस्तो उत्तर पूर्वी राज्यहरूमा कुकी विद्रोहीहरू छन्, जस्तो नागाहरूको एउटा आफ्नो मुभमेन्ट छ होइन, दक्षिण भारतमा त्यही अवस्था छ। यदि अहिले भारतले दोहोरो रणनीति, अहिलेको दोहोरो रणनीति अपनाइरहने हो भने भारत करिब अब धेरै त नभनौँ 555 रजौटाहरूको यो सङ्घ हो, अथवा अहिलेको भारतका प्रान्तहरू प्रत्येक प्रान्त त नभनौँ, तर भारत कम्तीमा 7 टुक्रा विभाजन हुन सक्ने देखिन्छ। त्यसकारण भारतलाई अब बिचमा रहन चाहिँ के भन्दा सम्भव चाहिँ छैन। सम्भवतः इन्डियनहरूको यो दोहोरो रणनीति बुझेरै युरोपियन युनियन र नाटोका महासचिवले पनि यो चेतावनी दिए होइन। यो चेतावनी त उनीहरूले के भन्दा इन्डियनको चिन्तन बुझेरै दिएको चेतावनी हो। त्यस्तै यो जो पछिल्लो युरोपेली सङ्घ इयुले जुन प्रतिबन्ध भारतलाई घोषणा गर्यो र नाटोका महासचिव मार्क रुटले रुससँगको सम्पूर्ण व्यापारिक सम्बन्ध नतोडे प्रतिबन्ध लगाउने उनले चाहिँ घोषणा गरे, यसले अब भारत बीचमा रहन सक्दैन। त्यसैले यो नेपालका एक थरी काला अङ्ग्रेजहरू छन् नि, इन्डियनहरूबाट अपेक्षा गर्नेहरू, यिनलाई देख्दा दया लाग्छ। इन्डियाकै यो हालत छ होइन, यहाँका एक थरी आरएसएसका स्याल भैयाहरू होइन र त्यस प्रकारका दब्बु शासकहरू दक्षिणतिरबाट परिवर्तनको अपेक्षा गर्ने पङ्क्तिहरू होइन, मैले पङ्क्तिहरू यिनीहरूले बुझ्न जरुरी छ यो भारत कहाँ छ भन्ने कुरा। ऊ आफै के भन्दा अहिले चलायमान हुन सकेको छैन। भनेपछि यो अवस्थामा नेपालमा भारत मार्फतको यहाँ सत्ता परिवर्तनको अपेक्षा अथवा सुरक्षा देख्नु यो श्रावणमा आँखो फुटेको गोरुले हरियो देखे भने जस्तै हो। त्यसैले भारत पनि अब यस घटनाबाट बीचमा रहन सक्ने अवस्था छैन। धन्यवाद।